के नेपाली क्रिकेटले फेरि अर्को ठूलो इतिहास रच्न लाग्दैछ? स्कटल्यान्डलाई आफ्नै घरमा धुलो चटाएपछि अब पालो आएको छ युरोपको तीव्र गतिको मैदानमा नेदरल्यान्ड्स र नामिबियाको घमण्ड तोड्ने। यदि तपाईँलाई लाग्छ कि नेपालले यसपालि सिधै वर्ल्ड कप क्वालिफायरमा स्थान बनाउनेछ भने यो भिडियो तपाईँको लागि मात्र हो। आज हामी आगामी महाभिडन्तको त्यो कडा भित्री रणनीति र खेलाडीहरूको फिटनेसको बारेमा कुरा गर्नेछौँ, जुन सायद मिडियामा अहिलेसम्म कसैले चर्चा गरेको छैन। आउनुहोस्, नेपाली टोलीको यो ऐतिहासिक यात्राको पूर्ण विश्लेषण सुरु गरौँ। रुक्नुहोस्, के तपाईँलाई थाहा छ अहिले आइसिसी वर्ल्ड कप लिग टूको अङ्क तालिकामा यस्तो खतरनाक मोडमा आइपुगेको छ, जहाँ नेपालको एउटा मात्र जित वा हारले सिधै सन्दीप लामिछाने, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको वर्ल्ड कप खेल्ने सपना तय गर्नेछ। भर्खरै स्कटल्यान्ड विरुद्ध 6 विकेटको शानदार जित निकालेर नेपालले जुन छलाङ मारेको छ, त्यसले नामिबिया र नेदरल्यान्ड्सको क्याम्पमा अहिलेदेखि नै ढ्याङ्ग्रो ठोकिसकेको छ। नामिबियालाई नेट रन रेटमा पछि पार्दै नेपाल पाँचौँ स्थानमा त उक्लियो, तर असली लडाइँ त अब आगामी जुलाईमा नेदरल्यान्ड्सको उत्कृष्ट मैदानमा सुरु हुँदैछ, जहाँ गल्ती गर्ने कुनै पनि छुट हुने छैन। अबको भिडन्त कति चुनौतीपूर्ण छ भनेर बुझ्न यो तालिकालाई हेर्नुहोस्। जुलाई 21मा नेपालले पहिलो खेल नामिबियासँग खेल्दैछ र जुलाई 23मा घरेलु टोली नेदरल्यान्ड्ससँग। यो त्यही नेदरल्यान्ड्स हो जो अङ्क तालिकामा नेपालभन्दा माथि चौथो स्थानमा सुरक्षित बसेको छ। युरोपको कन्डिसन सधैँ एसियाली टोलीका लागि कठिन मानिन्छ। त्यहाँका हावाको गति र ओसिलो पिचमा बल निकै स्विङ हुन्छ। तर हाम्रो बलियो पक्ष के हो भने अनुभवी स्पिनर सन्दीप लामिछानेले 150 ओडिआई विकेट लिएर विश्व कीर्तिमान बनाउँदै आफ्नो लय समातिसकेका छन् र कप्तान रोहित पौडेलको कप्तानी इनिङ्स निकै परिपक्व देखिएको छ। युरोपको फास्ट र बाउन्सी पिचमा हाम्रा ब्याट्सम्यानहरूले त्यो तीव्र गतिको बलिङलाई कसरी सामना गर्छन् र स्पिनर्सहरूले कसरी रनको गति रोक्छन्, त्यो हेर्न सिङ्गो क्रिकेट जगत आतुर छ। यहाँ सबैभन्दा ठुलो ट्विस्ट के छ भने यो सिरिजमा नेपालका the tiger Dipendra Singh Airee र कुशल भुर्तेलको भूमिका एक्स फ्याक्टर हुनेवाला छ। नेदरल्यान्ड्सको बाउन्ड्री अलि सानो भएको हुनाले त्यहाँ पावर हिटिङको निकै ठुलो भूमिका हुन्छ। यदि कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले विस्फोटक ब्याटिङ गरे भने नेपालले 300 प्लसको स्कोर सजिलै खडा गर्न सक्छ। अर्कोतर्फ सोमपाल कामी र करण केसीको ओपनिङ स्पेलले विपक्षी टप अर्डरलाई कति चाँडो प्याभिलियन फर्काउँछ, त्यसैमा खेलको नतिजा निर्भर रहनेछ। तपाईँलाई के लाग्छ, खेल केवल ब्याट र बलको मात्र हो? बिल्कुलै होइन। जुलाईको महिनामा युरोपको मौसम निकै परिवर्तनशील हुन्छ। खेलको बीचमै बादल लाग्ने र पानी पर्ने सम्भावना जति बेला पनि रहन्छ, जसका कारण डकवर्थ लुइस डीएलएस नियमले खेलको दिशा बदल्न सक्छ। कप्तान रोहित पौडेलले टस जितेको खण्डमा पहिलो बलिङ गरेर पिचको सुरुवाती ओसको फाइदा उठाउने रणनीति बनाउनु पर्ने विज्ञहरूको भनाइ छ। नेपाली प्रशिक्षकले पनि खेलाडीहरूलाई युरोपेली कन्डिसनमा भिज्नका लागि विशेष प्रशिक्षण दिइरहेका छन्। चिसो युरोपेली मैदानको त्यो लिग टूको गर्मी होस् या मे जुनको यो एसियाली कपको राप, नेपाली क्रिकेट अहिले इतिहासकै सबैभन्दा महत्त्वपूर्ण र रोमाञ्चक मोडमा उभिएको छ। अब म तपाईँलाई एउटा यस्तो प्रश्न सोध्छु जसको जवाफ हरेक सच्चा नेपाली क्रिकेट प्रेमीले दिनैपर्छ। के नेपालले नेदरल्यान्ड्स र नामिबिया दुवैलाई उनीहरूकै घरमा हराएर टप 4मा आफ्नो बलियो स्थान सुरक्षित गर्ला? र यो ऐतिहासिक सिरिजमा नेपालको तर्फबाट सबैभन्दा धेरै विकेट कसले लिन्छ जस्तो लाग्छ, सन्दीप लामिछाने कि सोमपाल कामी? आफ्नो मनपर्ने खेलाडीको नाम र आफ्नो भविष्यवाणी अहिले नै तल कमेन्ट बक्समा लेख्नुहोला। यदि यो भिडियो मन पर्यो र नेपाली टोलीलाई सपोर्ट गर्नुहुन्छ भने एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न कति पनि ढिला नगर्नुहोस्। अर्को खेलको ताजा अपडेटका लागि साथमा फेरि भेटौँला। जय नेपाल, राष्ट्रको शान नेपाली क्रिकेट।